नमस्ते, रुद्रांश टिभीको आजको कुराकानीमा मसँग हुनुहुन्छ प्रभात अधिकारी। प्रभात अधिकारी युवा विश्लेषक तथा अन्वेषक पनि हुनुहुन्छ। उहाँले विभिन्न विषयहरूमा अध्ययन गरेर बेला बेलामा लेख रचनाहरू छाप्नुका साथै अन्तर्वार्ताहरू पनि दिइराख्नु भएको छ र यो नेपाली युवा भएको नाताले आज उहाँसँग हामी एमसिसीको बारेमा बुझ्नेछौँ र नेपाली युवाहरूको धारणा के छ भनेर त्यसको एउटा प्रतिबिम्बको रूपमा पनि हामी उहाँको विचारलाई लिन सक्छौँ। प्रभातजी, तपाईँलाई यो अन्तर्वार्तामा, यो कुराकानीमा म स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
एमसिसी के हो र यसलाई तपाईँले कसरी बुझ्नुभएको छ?
एमसिसी भनेको चाहिँ अमेरिकाको एउटा गरिब राष्ट्रहरूलाई सहयोग गर्ने एउटा एसोसिएसन टाइपको अथवा त्यो एउटा फन्ड हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यो चाहिँ संसारका नेपाल जस्तै अरू थुप्रै राष्ट्रहरूलाई चाहिँ उसले त्यस्तो प्रस्ताव गर्दछ र त्यो राष्ट्रहरूमा उसले सहयोग गर्छ। तर एमसिसीको धाराहरू
होइन, सहयोग गर्छ भने सहयोगमाथि आपत्ति चाहिँ किन? सहयोग त राम्रो कुरा होइन र?
होइन, अमेरिकाले सहयोगसँगै तपाईँको चाहिँ अरू कुराहरू पनि गरिरहेको हुन्छ। त्यस हुनाले गर्दाखेरि चाहिँ एमसिसी चाहिँ नेपालको लागि अथवा एमसिसी जुन जुन राष्ट्रमा जान्छन् त्यो राष्ट्रहरूको लागि चाहिँ राम्रो हुँदैनन्। जति पनि राष्ट्रले एमसिसी लागू गरेका छन् ती राष्ट्रहरूले आफ्नो देश अनुकूलको र आफ्नो स्वार्थ अनुकूलको गरेका छन्। तर नेपालले चाहिँ आफ्नो स्वार्थ अनुकूल एमसिसीलाई लान नसकेको हुनाले गर्दाखेरि चाहिँ नेपालमा विवाद भइराखेको हो।
होइन, एमसिसीलाई आफ्नो स्वार्थ अनुसार नेपालले लान सकेन भने त्यो त नेपालको कमजोरी होला नि त, त्यसमा त अमेरिकालाई दोष दिन मिल्छ र?
भएकै त्यही हो। नेपालको चाहिँ नेताहरूले चाहिँ हामीलाई चाहिँ यो यो कुराहरू चाहिन्छ भनेर प्रस्ताव गर्न सकेनन्। धाराहरू, उपधाराहरू, प्रस्तावहरू यस्तो चाहिँ हुनुपर्छ भनेर उनीहरूले प्रस्ताव राख्न सकेनन्। एमसिसी अथवा अमेरिकाले चाहिँ आफ्नो तर्फबाट चाहिँ सिधै उसको स्वार्थ अनुकूल चाहिँ उसले एजेन्डाहरू राखेको हुनाले गर्दा चाहिँ नेपालको बौद्धिक वर्ग पनि यसरी दुई भागमा चाहिँ बाँडियो होइन, बहसहरू त्यस किसिमले भयो क्या।
भनेपछि तपाईँको भनाइलाई हामी यसरी भनौँ, जति पनि मान्छेले एमसिसीको समर्थन गर्दैछन् उनीहरू अमेरिकाको शर्तको अगाडि लम्पसार परे।
यस, करेक्ट। जसले एमसिसीको समर्थन गर्दछ त्यसले चाहिँ एमसिसीमा चाहिँ नतमस्तक भए अथवा उनीहरू चाहिँ हुन्छ नि अब कसरी उनीहरू अमेरिकासँग टाइअप भए होइन, अब त्यो उनीहरूको कुरा हो, उनीहरूको फेरि व्यक्तिगत केही स्वार्थ अमेरिकासँग जोडिएको हुनाले गर्दाखेरि उनीहरू एमसिसीको पक्षमा उनीहरू बोलिराखेका छन्। तर जो चाहिँ विपक्षमा छ त्यसले चाहिँ समग्र नेपाललाई हेरेर, नेपालको नेसनल इन्ट्रेस्टलाई हेरेर उनीहरूले कुरा गर्दाखेरि चाहिँ एमसिसी नेपालको हितमा छैन भन्ने उनीहरूले निष्कर्ष निकाले। र मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने पनि मेरो धारणा पनि के हो भने एमसिसी नेपाललाई चाहिँदैन, आवश्यक छैन।
किन किन?
जस्तो त्यसको धेरैवटा कारणहरू छन्। जस्तो चाहिँ एमसिसीमा चाहिँ प्रयोग गरिएका धाराहरू अथवा सम्झौताको प्रस्तावहरू चाहिँ नेपालको हितमा छैन भन्नको लागि सबैभन्दा मजेदार कुरा के हो भने एमसिसी इन्डो पेसिफिक रणनीति अन्तर्गत आएको छ। इन्डो पेसिफिक रणनीति भनेको के हो भने स्पष्टसँग चीनलाई घेर्ने रणनीति हो, सैन्य रणनीति हो। एमसिसी इन्डो पेसिफिक अन्तर्गत आइसके पछाडि त त्यो त विवादास्पद भयो। हामी ओबिआरमा जाने कि इन्डो पेसिफिकमा जाने होइन,
अनि तपाईँले अनि कहीँ कतै गोरो छाला हुनेहरूसँग हामीले नजिक हुनु हुँदैन पनि भन्नुभएको रहेछ।
त्यो सामाजिक र धार्मिक कारणहरू हो। म एमसिसीको धाराहरूमै जाँदैछु। जस्तो एमसिसीको धारामा के छ भन्दाखेरि त्यहाँ स्पष्टसँग चीनबाट आउने भनिएको सम्भावित रेल मार्गलाई डिस्टर्ब गर्ने, त्यसलाई चाहिँ अवरोध गर्ने, त्यसले अघि सारेको जुन चाहिँ इलेक्ट्रिक लाइनको कुराहरू जुन छ, विद्युत प्रसारण लाइनको कुरा छ, रोडको कुराहरू छ, त्यो नेपालको स्वार्थभन्दा पनि उसको स्वार्थको कुरा हो। यो सँगसँगै अरू 10-15वटा बुँदाहरू छन् जुन नेपालको हितमा छैन, एकोहोरो रूपले चाहिँ अमेरिकाको स्वार्थ मात्र त्यसमा चाहिँ देख्न सकिन्छ। त्यस हुनाले गर्दा एमसिसी नेपालले लागू नगरौँ होइन, यो राजनीतिक कारण भयो। अब दोस्रो, हामी चाहिँ यदि सामाजिक र धार्मिक चाहिँ कुरामा यदि जान्छौँ भने हामी नेपालीहरू सनातनीहरू चाहिँ गाईलाई पूजा गर्ने चाहिँ हाम्रो संस्कृति हो। तर अमेरिका भनेको गौ मांस भोजन गर्ने चाहिँ राष्ट्र हो। भनेपछि एउटा गाईको मासु भोजन गर्ने चाहिँ म्लेच्छले दिएको सहयोग हामीले लिने त? तपाईँ हाम्रो चाहिँ नेपाली समाजमा के छ भन्दाखेरि कसैले दान दिनको लागि र दान लिनको लागि दुवै योग्य हुनुपर्छ होइन। यहाँ त अमेरिका दिने पनि योग्य भएन, हामी लिने पनि योग्य भएन, हामी सहयोग लिन आवश्यक छैन।
होइन, फेरि एमसिसीको प्रकृति कस्तो देखियो भने अमेरिकाले नै मेरो सहयोग ले कि ले भनेर नेपाल सरकारमाथि प्रेसर क्रिएट गरेको जस्तो।
त्यही त उसले चाहिँ दूतावासले चाहिँ अहिले बारम्बार चाहिँ तपाईँको दिनको चाहिँ तपाईँको चाहिँ चारचोटि स्ट्याटसहरू हाल्ने ओर्ने र एमसिसी नेपालकै नेताहरूले मागेर चाहिँ अथवा रिक्वेस्ट गरेर हामीले दिएको भनेर उसले स्पष्ट गरिदिइराखेको छ। र एमसिसीलाई कसरी हुन्छ पोजिटिभ वेमा चाहिँ उसले कसरी बुझाउन सकिन्छ, उसले चाहिँ एकदम हरसम्भव प्रयास गरिरहेको छ। तर म चाहिँ के भन्छु भने एमसिसी भनेको पूर्ण रूपले नेपालको स्वार्थभन्दा बेगर कुरा हो र जुन हामीलाई आवश्यक छैन। यदि हामी एमसिसीमा गयौँ भने हाम्रो दुर्दशाको दिनहरू सुरु हुन्छन्।
फेरि हामी धार्मिक सांस्कृतिक पक्षमै जाउँ। तपाईँले भन्नुभयो कि गाई खानेहरूले दिएको डोनेसन हामीले लिनु हुँदैन भनेर, भनेपछि जति पनि अहिले युरोपियन या अमेरिकनले हामीलाई आर्थिक सहयोग गर्दैछन् त्यो ठिक छैन।
धार्मिक सांस्कृतिक पक्षबाट चाहिँ त्यो हुँदैन हो, त्यही भएर त देशको हालत त्यस्तो भएको छ नि। यदि त्यो गोरुशालाले दिएको चाहिँ सहयोग चाहिँ यदि हाम्रो देशको चाहिँ गरिबी हटाउन काम हुन्थ्यो भने त आज देश त धेरै माथि जान्थ्यो होला नि त। आज 2000वटा 5000वटा चाहिँ तपाईँको चाहिँ एनजिओ आइएनजिओ गाउँ गाउँमा पुगेका छन्, त्यो पनि एक चाहिँ एउटा किसिमको चाहिँ सहयोग हो।
सबै उनीहरूले नै परिचालित गरेका।
तर त्यसले त्यसको प्रतिफल तपाईँले हेर्नु भएको होला नि त, डाटा छ नि। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने अमेरिकाले कुनै देशलाई सहयोग गरेर त्यो देश आर्थिक उन्नति भएको र सम्पन्न भएको मलाई एउटा मात्र इक्जाम्पल दिनु न, होइन? अमेरिकाले सहयोग केमा गर्छ भन्दा सामाजिक सहयोग गर्छ, महिला अधिकार भन्ने, मानव अधिकार भन्ने, पशु अधिकार भन्ने, जुन जुन अधिकारको नाममा लैङ्गिक हिंसा भन्ने के के भन्ने उसमा जाने, भाषिक अधिकारको लागि जाने, अनि त्यस पछाडि गएर सैन्य रणनीति।
जातीय अधिकारको कुरा, भाषिक अधिकारको कुरा।
आज हामी अफगानिस्तान हेर्न सक्छौँ, इराक हेर्न सक्छौँ, सिरिया हेर्न सक्छौँ, अनि अरू थुप्रै, होइन? अनि जस्तो जापानमा पनि उसकै संविधान छ, उसकै सेना छ, जसरी हुन्छ उसले संसारलाई कन्ट्रोल गर्ने, संसारको हिरो आफू बन्ने उनको चाहिँ मुख्य रणनीति हो। त्यही अन्तर्गत एमसिसी आएको हो। यो कुरा नेपालीले बुझ्नुपर्छ, होइन?
अनि प्रभातजी, अब तपाईँसँग मैले एउटा अर्को कुरा बुझ्न चाहेँ कि नेपाल सरकारले जुन यो वार्षिक रूपले कर उठाउँछ, नेपालको चाहिँ राष्ट्रिय ढुकुटीमा जुन राष्ट्रभित्रबाट पुँजी जम्मा हुन्छ, त्यो पुँजी केमा खर्च हुँदो रहेछ?
हजुर,
किनभने हामी त भएभरका विकास परियोजना सबै विदेशीबाटै गराउँदो रहेछौँ, स्कुल पनि हामी विदेशीलाई नै खोल्न लाउँदो रहेछौँ, होइन? पानी ट्याङ्कीको धारो बनाउनु पनि विदेशीकै सहयोग चाहिँदो रहेछ।
बाटो साटो खन्न सबै
भनेपछि हाम्रो जुन राष्ट्रिय कर उठ्छ, राजस्व उठेर राष्ट्रिय ढुकुटीमा जान्छ, त्यो पैसा केमा खर्च हुँदो रहेछ?
त्यो चाहिँ हाम्रो तपाईँको चाहिँ नेताहरू, रोगी वयोवृद्ध नेताहरूलाई पाल्नको लागि खर्च हुन्छ। यदि नेपालमा चाहिँ म्यानेजमेन्ट, यदि पैसाको म्यानेजमेन्ट सही तरिकाले हुन्थ्यो भने त्यस्ता एमसिसी भन्दा अर्को दसौँ गुणा बढी सहयोग हामीले विदेशीले गर्न सक्छौँ, होइन?
ए
जस्तो हाम्रो बजेट कत्रो आकारको हुन्छ, त्यसमा कति विदेशीको चाहिँ सहयोगहरू हुन्छ, होइन? अब नेताहरूको खर्च, प्रशासनिक खर्चहरू हेरौँ, होइन? त्यो सबै प्रशासनिक खर्चमा जान्छ। त्यो भनेको पैसाको म्यानेजमेन्ट नभएको हो। यदि पैसाको सही ढङ्गले म्यानेजमेन्ट हुन्छ भने नेपालमा गरिबी पनि हुँदैन, करप्सन हुँदैन, नेपाल सम्पन्न हुन्छ, कसैको सहयोग आवश्यक छैन। यसरी सार्वभौमिकता नै उसको पोल्टामा दिएर उसको सहयोग लिनु भनेको त लज्जास्पद कुरा हो नि, होइन र?
भनेपछि यसलाई हामी यसरी बुझौँ कि आफ्नो सम्पत्तिको चाहिँ हामी दुरुपयोग गर्दै नजान्ने।
म्यानेज गर्न नजान्ने। जस्तो एकछिन मलाई बोल्न दिनुहोस् कि तपाईँको हाम्रो युवाहरू आज पचासौँ लाख युवाहरू विदेशमा छन् नि, उनीहरूले करोडौँ रुपियाँ, लाखौँ अरबौँ रुपियाँ चाहिँ नेपालमा पठाइराखेका छन् भनेपछि त्यही पैसाको मात्र व्यवस्थापन भयो भने, होइन?
हजुर।
एउटा इक्जाम्पल दिन सक्छु, यो प्र्याक्टिकल्ली अब गरिएला नगरिएला, यदि 50 लाख युवाहरूले एक एक लाख रुपियाँ चाहिँ तिनीहरूले हरेक वर्ष सेयरको रूपमा चाहिँ कतै लगानी गरे, होइन, ठुलो हाइड्रो पावरमा, यस ठुलो राष्ट्रिय योजनामा यदि लगानी गरे भने त्यस्ता एमसिसी हामीलाई आवश्यक छ र?
राष्ट्रिय परियोजनामा
10 वर्षमा देश कायापलट हुन्छ नि, होइन र?
छैन।
हो, त्यसरी जानु पर्यो। तर हाम्रो देशको चाहिँ युवाहरूले विदेशमा गएर पसिना बगाएर कमाएको पैसा केमा खर्च भइरहेछ? मोटरसाइकलमा, बौद्धिक के भन्छ त्यसलाई, विलासिताको वस्तुहरूमा र भारतबाट चामल किनेर खानमा प्रयोग भइरहेछ।
विलासितामा।
त्यो पैसा चाहिँ तपाईँको उत्पादनशील क्षेत्रमा प्रयोग भएको छैन। यदि 5 वर्ष जति मात्रै पनि यो रेमिट्यान्सको पैसालाई राम्रोसँग चाहिँ म्यानेज गर्ने हो भने हामीलाई एमसिसी चाहिँदै चाहिँदैन नि। त्यो त के छ भन्दाखेरि अलिकति पढेका, बुझेका, अध्ययन गरेका र देशभक्त राजनेता नभएको कारणले गर्दाखेरि चाहिँ हामी गरिब देखिएका हौँ,
अनि संसदमा उभिनेहरू जो एमसिसीको चाहिँ समर्थनमा छन्, सांसदहरू भनौँ, उनीहरूले के भन्छ भने हामी जनप्रतिनिधि हो, जनताले हामीलाई चुनेर पठाएको छ, त्यही भएर हामीले एमसिसीको पक्षमा बोल्नु भनेको जनताले बोले हो पनि भनिरहेका छन्।
होइन? अनि नेपालमा चुनाव कसरी हुन्छ त्यो पनि त हामीले बुझ्नु पर्ला नि त। खसीको मासुको झोलमा चाहिँ अनिखेर त्यस पछाडि भोट हालेर चुनाव जितेकाहरू हुन्, रक्सी खुवाएर चुनाव जितेका हुन्।
र मोटरसाइकलमा तेल हालिदिएर।
एउटा चुनाव जित्नलाई कति लाख रुपियाँ चाहिन्छ तपाईँलाई थाहा छ नि त, मैले भन्नुपर्छ र? एउटा गाउँपालिकाको अध्यक्ष हुनलाई कति लाख चाहिन्छ, एउटा नगरपालिकाको मेयर हुन कति करोड चाहिन्छ हामीलाई थाहा छैन र? यसरी चाहिँ बदमासी तरिकाले चाहिँ तपाईँको चाहिँ चुनाव जितेकाहरू हाम्रो जनप्रतिनिधि हुन्छन्, ती त व्यापारीहरू हुन्। अर्को कुरा अहिले मैले जोडिहालेँ, 50 लाख चाहिँ युवा विदेशमा छन्, ती 50 लाख युवाले भोट हाले त अनि तिनले आफूलाई जनप्रतिनिधि भन्न पाइन्छ? यहाँ त के भएको छ भन्दाखेरि छाती अलिकति दह्रो भएका बलियो बाङ्गो केटाहरूलाई तपाईँको भारतीय गोर्खा भर्तीमा, बेलायत गोर्खा भर्तीमा, अनि कोरियाले पनि अहिले छाती नाप्न थाल्यो, जापानले पनि छाती नाप्न थाल्यो। हाम्रा योग्य व्यक्ति उता लाने, त्यहाँबाट पुगेन फेरि अमेरिकाले डिबी भएर उतै लाने, फेरि हाम्रा योग्य जति दिमाग भएका जति देशको लागि जुन काममा आउँछ ती जति उता लाने, अनि अरू ठिकै खालकालाई Saudi Arab, Qatar, Dubai, Malaysia खाडी पठाउने, अनि बाँकी रहेकाहरू जसलाई केही थाहै छैन अनि त्यस्तालाई चाहिँ मासु भात र रक्सी खुवाएर चुनाव जितेकाहरू हाम्रो जनप्रतिनिधि हुन्छन्। योभन्दा राष्ट्रघात के होला?
अनि
अनि त्यस्ताले एमसिसीको समर्थन गर्यो भने अनि हामीले पनि समर्थन गर्ने त।
होइन, यहाँ विरोधाभास के देखियो भने आफूलाई सांसद भन्नेहरू, जनप्रतिनिधि भन्नेहरू चाहिँ एमसिसीको पक्षमा, तर तिनीहरूलाई नै भोट हालेको नागरिक चाहिँ एमसिसीको विरुद्धमा।
देशभक्ति त यहाँ छ नि त, होइन?
हजुर।
जस्तो मैले आजसम्म भोट हालेको छैन, होइन? मैले तपाईँको चाहिँ मेडिकल माफिया, होइन, ठेकापट्टामा अपराध गर्ने गुन्डागर्दीलाई अनि त्यस पछाडि गएर हत्या हिंसाको आरोप लागेकोलाई मैले भोट हालेको छैन नि त। आजको दिनसम्म मैले हालेको छैन, होइन? भले म दुईचोटि भोट हाल्नको लागि मैले अवसर पाउँदा पाउँदै मैले भोट हालेको छैन भनेपछि हामी जतिका पढे बुझेकाले त भोट हालेको छैन नि त, यसको समावेशै छैन नि त। अनि त्यो कसरी मेरो जनप्रतिनिधि हुन्छ?
यसलाई छोटकरीमा भन्नुपर्दाखेरि राष्ट्रवादी जनताले चाहिँ राष्ट्रघातीहरूलाई सांसद बनाए, यो ठिक होला भन्न।
बनाए त्यही ठिक होला। अनि अर्को कुरा भनेको अब एमसिसीको धारामा उपधारामा के छ त्यो हामीले बोल्न जरुरी छैन क्या। हामी को हौँ, के हौँ र हामीलाई के चाहिन्छ के चाहिँदैन, हाम्रो नेसनल इन्ट्रेस्ट त्यो कुरा हो।
त्यही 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 सन्दर्भमा मैले हामी को हौँ र के हौँ भन्ने सन्दर्भमा विगतमा नेपालले अन्य देशहरूलाई आर्थिक सहयोग गरेको इतिहास रहेछ।
छ।
आज हामी चाहिँ भिखमङ्गा अवस्थामा आइपुगेछौँ।
जापानमा भुइँचालो जाँदा नेपालले चामल पठाएको इतिहास छ, पाकिस्तानमा पहिरो जाँदा पनि नेपालले सहयोग गरेको इतिहास छ, कोरियालाई पठाएको इतिहास छ, बारम्बार टेलिभिजनहरूमा पनि बजिराखेको देख्न सकिन्छ, होइन? अब 90 सालको भुइँचालोकै बेलामा चाहिँ तपाईँको चाहिँ नि भुइँचालो आयो, ब्रिटिस भाइसरायले चाहिँ तिमीहरूको चाहिँ काठमाडौँ चाहिँ धेरै भत्किएको छ, संरचनाहरू बनाउन हामी सहयोग गर्छौँ भन्दाखेरि हाम्रा राणा प्रधानमन्त्रीले के भन्यो भने तिम्रो बिहार पनि धेरै भत्किया छ, तिमी बिहार बनाऊ, हाम्रो देश हामी आफै बनाउँछु भने यस्तो राम्रोसँग काम भयो, त्यहाँ स्मग्लिङ पनि भएन, कसैले ठगेन लुटेन, होइन? अहिलेको त भुइँचालोबाट नै कति मान्छेले कमाउने धन्दा बनाए है। त्यस्तो उदाहरणहरू धेरै छन्, म त्यहाँतिर जान चाहन्न। म के भन्छु भने हाम्रो सामाजिक अथवा
भनेपछि त्यतिखेर नेपालले चाहिँ राष्ट्रिय पुँजीले नै संरचनाहरू तयार पार्यो।
त्यो बेला पनि बनाएको थियो र प्लस 45 सालको भुइँचालोमा पनि काठमाडौँमा धेरै संरचनाहरू बन्दाखेरि भत्किँदाखेरि चाहिँ नेपालले खासै त्यस्तो सहयोग मागेको इतिहास छैन, होइन? अब म चाहिँ हाम्रो सामाजिक र हाम्रो धार्मिक उसमै जाँदाखेरि चाहिँ के छ भन्दाखेरि जस्तो भारतीयहरू भनेको हाम्रो सिमाना जोडिएका हुन्, जसरी हुन्छ हाम्रो छिमेकी हो नि, चाइनिज पनि छिमेकी हो, भुटान पनि हाम्रो केही हदसम्म छिमेकी हो, नजिकै हाम्रो सम्बन्ध छ, सांस्कृतिक धार्मिक सबै सम्बन्धहरू छ। अब हाम्रो सीतालाई बिहा गरेर भारतमा दियो, होइन? भारत र नेपाल भनेको देशको हिसाबमा पनि हाम्रो पारिवारिक सम्बन्ध छ र आजको दिनसम्म पनि नेपाली जनता र भारतीय बिच चाहिँ विवाहबारीको सम्बन्ध हुन्छ। यसको मतलब आजका भारतीयहरू हाम्रा भान्जा भान्जी हुन्। जस्तो चाइनिजहरू साह्रै धनी भयो भन्दैमा त्यस्तो हुँदैन, चाइनिजहरूमा पनि हाम्रो भिरकुटीलाई बिहा गरेर उता दिएको हो, आजको चाइनिजहरू पनि हाम्रो भान्जा भान्जी हो। हाम्रो चाहिँ चीन र भारत र अथवा नेपाल भनेको चाहिँ
यसलाई छोटकरीमा यसरी भनौँ, चीन र भारतसँग हाम्रो सांस्कृतिक धार्मिक नाता भएको हुनाले सहयोग लिन मिल्यो।
छ, उनीहरूसँग लिन हुन्छ।
अमेरिकासँग चाहिँ धेरै कुरामा हामी सम्बन्धित छैनौँ।
यस। अनि अर्को कुरा के हो भने जस्तो हामीलाई चीन जानु पऱ्यो, भारत जानु पऱ्यो भने हामी त्यही खालको स्वागत सत्कार पाउँछौँ क्या, हामी आफ्नै परिवारको घरभित्र गए जस्तो अनुभव पाउँछौँ हामीले। त्यस्तै एसियन कन्ट्रीहरू, धेरैवटा एसियन कन्ट्रीहरू हामी त्यसरी जोडिएका छौँ। तर अमेरिका जान पऱ्यो भने के गर्नुपर्छ भन्दाखेरि जग्गाको लाल पूर्जादेखि बुझाउनेदेखि लिएर गएर पचासौँ लाख रुपियाँ बैङ्क ग्यारेन्टी गरेर उसको देशमा गएर केही तेरो देश विरुद्ध गर्दिनँ भनेर स्पष्टीकरण दिएर अन्तर्वार्ता दिए भने मात्रै अमेरिका जान सक्छौँ। यसको मतलब अमेरिकामा पुग्नु कुनै नेपालीको लागि के हो भन्दाखेरि होइन, त्यो हामी दास हौँ र उनी मालिक हौँ जस्तो हामीलाई व्यवहार गरिन्छ, होइन?
गर्वको कुरा होइन।
अनि अर्को कुरा के हो भने नेपाल र अमेरिकाबिच सम्बन्ध भएको आज पचासौँ साठीौँ वर्ष भइसक्यो। कुन चाहिँ अमेरिकाको कार्यकारी प्रमुख अथवा कुन चाहिँ तपाईँको राजनीतिक ओहदाको उच्च व्यक्तित्व चाहिँ नेपाल भ्रमणमा गऱ्यो त? उसले हामीलाई देशै ठान्दैन,
उनीहरूको कार्यकारी प्रमुखलाई पनि त हाम्रा शासकले त भेट्न पाउँदैनन् सायद।
पाउँदैनन्। अब अस्ति भर्खर प्रचण्ड जाँदा भेट भएन, ऊ पनि पूर्व प्रधानमन्त्री हो, होइन? अनि अमेरिकासँग चाहिँ यस्तो खालको चाहिँ छ क्या, उसले हामीलाई एउटा मित्रको रूपमै व्यवहार गर्दैन भने हामीले त्यस्तासँग सहयोग लिने त जोसँग त्योसँग सहयोग लिन्छ जोसँग हामी सामाजिक छौँ, होइन? भारतसँग, चिनसँग, जस्तो जापानसँग हाम्रो राम्रो सामाजिक सम्बन्ध छ, कसरी भयो होला भन्नु होला, फेरि त्यो अर्को लामो विषय होला, होइन? हामीले त्यसरी सहयोग लिनुपर्छ जसमा स्वार्थ हुँदैन, जसले मित्रवत व्यवहार गर्छ।
भनेपछि जे होस् हामीले चाहिँ अब एसियाभित्रका हाम्रा जो मित्र राष्ट्रहरू छन् उनीहरूसँग मात्रै आर्थिक सहयोग लिने या राजनीतिक रूपले सम्बन्ध सुदृढ बनाउने गऱ्यौँ भने हाम्रो सार्वभौमिकताको लागि हितकर होला।
हजुर, बनाउने होला हो। अनि अर्को कुरा भनेको नेपाल सरकार चाहिँ कहाँनिर चुकिरहेको छ र यो चाहिँ हाम्रो गरिबीको कारण अथवा हाम्रो यो आजको दिनको कारण के हो भने हामी पञ्चशीलको सिद्धान्त भन्छौँ र हामी भारतलाई पनि एउटै देख्छौँ, चिनलाई पनि एउटै देख्छौँ, हामी इस्ट टिमोरलाई पनि एउटै देख्छौँ, सुडानलाई पनि एउटै देख्छौँ। तर त्यो होइन नि, हाम्रो भारत र चीन भनेको हाम्रो मित्र हुन्, वास्तवमा हाम्रो पारिवारिक सम्बन्ध भएकै राष्ट्रहरू हुन्। भले भारत र नेपालबिच कहिलेकाहीँ द्वन्द्व होला, सानोतिनो त्यो चाहिँ एउटा सँगै बस्दाखेरि छिमेकमा त्यस्तो हुन्छ, तर त्यसलाई ब्यालेन्स गरेर हामीले अगाडि लान सक्नुपर्छ। भारत र चीन हाम्रो पहिलो प्राथमिकताको मित्र हुन्छ र उनीहरूसँग हामीले सहयोग लिने दिने पनि हुन्छ। दोस्रो प्राथमिकतामा हाम्रो एसियाको अरू राष्ट्रहरू हुन्छन्, तेस्रो स्थानमा भनेको अफ्रिका हुन्छ, चौथो स्थानमा अथवा गोरा सेता छाला गरेकाहरू हुन्छन्। त्यसमा अमेरिका मात्रै होइन, युरोपहरू पर्न सक्छ। त्यसको हुनाले हामी को हौँ, मैले बारम्बार यही कुरो भन्न चाहन्छु, हामी को हौँ त, त्यो कुरा हामीले बुझ्न जरुरी छ क्या। अब कुनै देश जानलाई तपाईँले लाल पूर्जा बुझाउनु पर्छ, त्यस्तो चाहिँ हामी दासको व्यवहार गर्नुपर्छ, होइन? दासको जस्तो व्यवहार उसले गर्छ भने त्यो देशमा हामी सहयोग लिन्छौँ त? डेफिनेटली उसले सहयोग हामीलाई दिन्छ भने पनि त्यसमा उसको स्वार्थ धेरै ठुलो हुन्छ क्या।
प्रभातजी, अब हामी कुराकानीको अन्तिम चरणमा आइसक्यौँ। अब निचोडको रूपमा एउटा युवा तपाईँ भएको नाताले तपाईँको चाहिँ अहिलेसम्मको भनाइलाई विश्लेषण गर्दाखेरि म चाहिँ के निष्कर्षमा पुगेँ भने एमसिसीको सहयोग नलिनु नै नेपालको लागि राम्रो हुनेछ।
एकदम राम्रो हुन्छ, सामाजिक, धार्मिक, राजनैतिक हरेक हिसाबले राम्रो हुन्छ। अनि अब
र जहाँसम्म लाग्छ यो एमसिसीको सहयोग नलिँदा हाम्रा दुई मित्र राष्ट्रसँग पनि हाम्रो सम्बन्ध स्वस्थ नै रहन्छ।
राम्रो हुन्छ, राम्रो हुन्छ, किनभने एमसिसीबाट आउने सहयोग जति त हामीलाई चाइनाले दिन्छ नि। इतिहासमा धेरैवटा संरचना बनाएको छ नि, हामीले पनि बेचेर खायौँ त, तर उसले सहयोग गरेको छ नि त। अब भारतले पनि हाम्रो सानोतिनो लिपुलेख सिमाना भनिरहे पनि भारतले पनि हाम्रो अनन्य मित्रै हो, उसले सहयोग गरिरहेको छ नि।
हो, गरिरहेको।
त्यो त हाम्रो शासकले ब्यालेन्समा लान नसकेर दुःख पाएको हो नि त हामीले। त्यसो हुनाले गर्दाखेरि अमेरिकासँग सहयोग लिनै हुँदैन, लिने हो भने पचासौँ पटक सोच्नुपर्छ।
हुन्छ प्रभातजी, यो कुराकानीलाई अब हामी यहीँ टुङ्ग्याउँछौँ। तपाईँले समय दिनुभयो र एउटा महत्त्वपूर्ण विचार हामी मार्फत सम्प्रेषण गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, हजुरले पनि आफ्नो दुई चारवटा कुराहरू राख्ने अवसर दिनुभयो।